नमस्कार सम्पूर्णमा। आज हामीले 21 डे ह्याबिट च्यालेन्जमा 4 डे, डे 4मा छौँ र चौथो दिनमा हामीले एउटा ह्याबिटको काम को चर्चा गर्नेछौँ। त्यो ह्याबिट भनेको भिजुअलाइजेसन हो। भिजुअलाइजेसन भनेको के हो त, त्यो पहिला बुझ्नु पर्यो। भिजुअलाइजेसन भनेको यस्तो इमेजिनेसन हो, यस्तो मेन्टल पिक्चर हो। तपाईँले यस्तो मुभी, कुनै फिल्म हेर्नुहुन्छ नि, त्यस्तो फिल्म दिमागमा चलाउनु हो जुन तपाईँले रियलीमा चाहनुहुन्छ। इक्जाम्पल, तपाईँले लोकसेवा पास गर्न चाहनुहुन्छ र एउटा कुनै अफिसमा काम गरेको आफूलाई इमेजिन गर्नुहोस्, त्यो भिडियो चलेको देख्नुहोस्, त्यो सर र काम गरेको इमेजिन गर्नुहोस्, भिजुअलाइजेसन गर्नुहोस्, त्यसलाई चाहिँ भिजुअलाइजेसन भन्छ। अब यसमा चाहिँ हाइली सक्सेसफुल इन्डिभिजुअल छ, जस्तै कि तपाईँको बिल गेट्स भयो, आर्नोल्ड स्वार्जनेगर भनेको छ, एन्थोनी रबिन्स भनेको छ, टाइगर वुड्स भनेको छ, will Smith भनेको छ, जिम क्यारी, ओप्रा विनफ्रे भन्ने सक्सेसफुल मान्छेहरू, सेलिब्रिटीहरूले के गरिरहेको छ भन्दाखेरि भिजुअलाइजेसनको टेक्निकको आफ्नो लाइफमा एकदमै युज गरेर उनीहरू सक्सेसफुल बन्नलाई धेरै नै युज गरिरहेको छ यसलाई। अब हामीले कुरा गर्नेछौँ टाइगर वुड्सले के गरेको छ भन्दाखेरि golf, one of the greatest golf player भन्ने मान्छे हो। मैले अर्को भिडियोमा पनि यसको चर्चा गरेको थिएँ। त्यो मान्छेले आफ्नो दिमागमा बारम्बार त्यो भिजुअलाइजेसन भन्ने कुरा चाहिँ गल्फ प्ले गर्दाखेरि कुनै एउटा होलमा बललाई पसाउनु पर्ने हुन्छ, त्यो इमेजिन गर्ने टेक्निक बारम्बार बारम्बार गर्ने, त्यो गरेपछि के हुन्छ त, उहाँ चाहिँ त्यो कुरामा चाहिँ एकदमै एकदमै स्किलफुल हुनुभयो कि। त्यसरी त उहाँले गल्फलाई प्र्याक्टिस गर्नुहुन्थ्यो भन्ने कुरा आउँछ। त्यस्तै will Smith भन्ने कुरा जुन एकजना हाम्रो एक्टर हुनुहुन्छ, उहाँले आफ्नो च्यालेन्जहरूलाई जित्नको लागि, आफ्नो चुनौतीहरूसँग लड्नको लागि उनले भिजुअलाइज गर्थ्यो अरे कि आफ्नो लाइफमा उसले चुनौतीलाई लडेको, ऊ सक्सेसफुल भएको कुरालाई हुनुभन्दा पहिला नै भिजुअलाइज गर्थ्यो अरे, ऊ यसरी युटिलाइज गर्थ्यो। त्यस्तै जिम क्यारी भन्ने मान्छे जुन हामीले अब इन्टरनेटमा खोज्यो भने पाउँछौँ, उहाँले के गर्नुभएको थियो भन्दा 1987मा आफैले चेक लेख्नु भएको थियो। कतिको भन्दाखेरि मिलियन डलरको, 1 मिलियन डलरको चेक आफैले लेख्नु भएको थियो, I will get this भन्ने कुरा मलाई। र उहाँले त्यसलाई भिजुअलाइजेसन गर्नुभयो बारम्बार। र 1994मा उहाँले पाउनु पनि भयो एउटा मुभीको लागि। यसरी तपाईँले भिजुअलाइजेसनको टेक्निक्सहरू डिफ्रेन्ट सक्सेसफुल पिपलहरूले गरेको हामीले हेर्न सक्छौँ। एउटा इक्जाम्पल पनि छ, तपाईँले बास्केटबल प्लेयर्सको दुईवटा ग्रुप बनाइयो, जसमा एउटा ग्रुपलाई रियल फिल्डमै गएर बास्केट खेलाइयो र अर्कोलाई चाहिँ भिजुअलाइज गराइयो। रिजल्टमा के थाहा भयो भन्दाखेरि दुवै ग्रुपको जुन पर्फर्मेन्स थियो, काम गर्ने जुन क्षमता थियो, दुवैको बराबर थियो। अर्थात् के थाहा भयो भन्दाखेरि हाम्रो दिमागले रियालिटी र इमेजिनेसनमा फरक थाहा पाउन सक्दैन। त्यही भएर हामीले जे कुरा चाहन्छौँ त्यो कुरा चाहिँ भिजुअलाइज गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो गोल्सहरूलाई अचिभ गर्न सजिलो।